काहीँ न काहीँ चाहिँ माया खोज्दो रहेछ क्या। हामी डिभोर्स दिएको महिलालाई पनि यही हुँदो रहेछ। कोही यस्तो पुरुष होस्, मलाई धन सम्पत्ति केही चाहिँदैन, बस उसले माया गरोस्, बरु म कमाएर खुवाउँछु तर माया चाहिँ गरोस् भन्ने जस्तो लाग्थ्यो। मेरो पहिलो घरबार बिग्रियो क्या, राम्रो भएन, अनि छोडेँ नि, छोडेँ। उसले पनि छोड्न चाह्यो, श्रीमान भनाउँदोले पनि छोड्न चाह्यो, अनि मैले पनि अब खासै राम्रो भएन, जहिल्यै झगडा मात्रै हुन्थ्यो, अनि किन बस्नु र भन्ने भयो। तर हामी डिभोर्स दिएको महिलाहरू हुन्छौँ होइन, मनमा चाहिँ काहीँ न काहीँ कसै न कसैको माया खोजिराखेको हुँदो रहेछ क्या। घरमा जन्म दिने आमा पनि छैनन्, बुबा हुनुहुन्छ, कान्छी बुढी ल्याउनु भएको छ, माया गर्ने कोही छैन क्या। अनि परपुरुषसँगै या श्रीमानसँगै एउटा छोरा मान्छेसँगै माया खोजिरहँदो रहेछ क्या। जतिसुकै धोका पाएर तपाईँले डिभोर्स दिनुभएको छ, श्रीमान छोड्नु भएको छ भने पनि काहीँ न काहीँ चाहिँ माया खोज्दो रहेछ क्या। हामी डिभोर्स दिएको महिलालाई पनि यही हुँदो रहेछ। कोही यस्तो पुरुष होस्, मलाई धन सम्पत्ति केही चाहिँदैन, बस उसले माया गरोस्, बरु म कमाएर खुवाउँछु तर माया चाहिँ गरोस् भन्ने जस्तो लाग्थ्यो। र हामीलाई प्राय डिभोर्स लिएको महिलाहरूलाई यस्तै खेलाउना पनि अक्सर पुरुषले बनाउँदा रहेछन्। यिनीहरू इन्द्रजाल पढे जस्ता पनि हुँदा रहेछन्, हाम्रो मनभित्रको कुरा बुझ्न सक्दा रहेछन्। कोही एक पुरुषसँग मेरो भेट भयो विदेशमै, किनभने ऊ अर्कै कम्पनीमा काम गर्थ्यो, म अर्कै कम्पनीमा काम गर्थेँ। उसले चाहिँ भनेको थियो, मेरो श्रीमतीसँग राम्रो छैन, मेरो श्रीमतीलाई मैले डिभोर्स दिएको हो, डिभोर्स प्रोसेस हुँदैछ, कहिले खुसी कहिले माया दिन, उसँग मेरो घरबार हुँदैन, उसैले पनि छोड्न खोजेको हो, मैले बिहे गरेर कहिले माया पाइनँ, माया कस्तो हुन्छ कहिले महसुस भएन मलाई भन्दै रुँदै त्यो पुरुषले सुनाउँथ्यो क्या, सुनाउँथ्यो नि। अनि मैले पनि भरोसा गरेँ। 2-3 महिनापछि कम्पनी अलग अलग भए पनि सँगै बस्न थाल्यौँ क्या। विदेशमा कोही हुँदैन होइन, साथीभाइ, अनि कोही त्यस्तो माया गर्ने, कोही भरोसा गर्ने व्यक्ति हुँदाखेरि कत्रो आँट आउँछ, हिम्मत आउँछ, त्यहाँमाथि छोरा मान्छे। अनि सँगै बस्न थाल्यौँ। उसको चाहिँ कम्पनीमा खासै राम्रो थिएन क्या, राम्रो थिएन, झगडा डिस्कसहरू पनि परिरहन्थ्यो। तर म भन्न चाहिँ भनिरहन्थेँ है, तिम्रो श्रीमतीसँग एकचोटि भेट्न चाहन्छु, बात गर्न चाहन्छु, कस्तो छ हेरौँ त, के भएको छ, मलाई बुझ्न मन छ, मलाई जबसम्म क्लियर हुँदैन कुरा तबसम्म म सम्बन्धमा अगाडि बढ्न चाहन्न, सक्दिनँ है भनेर चाहिँ भनिरहन्थेँ। तर उसले रोएर देखाउँथ्यो क्या। अनि श्रीमतीले चाहिँ झैझगडा हुँदाखेरिको त्यो नराम्रो नराम्रो कुराहरू हुन्छ नि, म्यासेजहरू, जसको पनि त हुन्छ नि बुढाबुढीको झगडा हुँदाखेरि त, ए तँ यस्तो, तँ त्यस्तो, तँ त्यस्तो, किनभने श्रीमतीलाई त थाहा थियो होला नि त होइन, धेरै महिलाहरू यसले घुमाउँछ, त्यस्तै कुराहरूले त झगडा हुन्थ्यो होला होइन। श्रीमतीलाई वास्ता नगर्ने, अब अरू नै केटी आइमै चर्न पल्केको पुरुष रहेछ ऊ त होइन। अनि त्यस्तै अरू नै महिला भेटेपछि त उसले त पक्का पनि आफ्नो श्रीमतीलाई त फोन म्यासेज गर्दैन थियो होला नि त, अहिलेको मेरो अनुभव है, गर्दैन थियो होला नि त। अनि श्रीमतीलाई त्यस्तो अपशब्द, नराम्रा नराम्रा म्यासेजहरू पक्कै पनि गर्थिन होला नि त होइन। अनि उसलाई त्यस्तो म्यासेजहरू आउँथ्यो, अनि त्यही म्यासेज देखाउँथ्यो क्या, अनि रुन्थ्यो, कति आँसु झार्थ्यो, रुन्थ्यो, मलाई कस्तो माया चाहिएको छ, त त मेरो आमा जस्तै होस्, म तँलाई मेरो श्रीमती, मेरो लाइफ पार्टनर भन्दा पनि आमाको रूपमा हेर्न चाहन्छु, तैँले त्यो माया मलाई दिस्, मैले वर्षौँदेखि यही मायाको लागि तडपेको थिएँ, जुन माया तैँले दिएको छस् भनेर मलाई भन्थ्यो। त्यसपछि सँगै रिलेसनसिपमा बस्यौँ नि। अनि उसको कम्पनी राम्रो नभएकोले ऊ नेपाल गयो, बहाना बनायो, बहाना बनाएको रहेछ अहिले सुन्दा बुझ्दा, म नेपाल जान्छु ल भन्यो, मैले पनि हुन्छ भने गयो। अनि उसले नेपालबाट मलाई के म्यासेज गर्यो भने, अब एउटै कम्पनीमा चाहिँ एप्लाई गर्नुपर्छ, सँगै काम गर्नुपर्छ, कम्पनीले सेवा सुविधाहरू पनि सबै थोक दिन्छ, त नेपाल आइज भन्यो। म कति धेरै भरोसा र माया गर्थेँ। म नेपाल आएँ। नेपाल आएपछि उसले के भन्यो भने, तेरो परिवार नजानु, कसैलाई भेट्न पनि नजानु, भेटेपछि कहाँ के कस्तो हुन्छ, फेरि त्यो कम्पनीमा जान नदेला, त नजानु, यहीँ काठमाडौँमै बस्नु, कोठा भाडामै बस, 1-1.5 महिनाको कुरा हो, त्यसपछि त फेरि आइहाल्छ भिसा अनि जानुपर्छ भन्यो। म कति अन्धविश्वास गर्थेँ क्या, कति अन्धविश्वास गर्थेँ, कस्तो क्या मतलब हुन्छ नि, आँखा चिम्लेर उसलाई भरोसा गर्थेँ क्या, आँखा चिम्लेर, मतलब कुनै पनि उसको त्यस्तो उयो देख्दिनँ थिएँ क्या। अनि म साथीकोमै बस्न थालेँ। साथीकोमा 1-1.5 महिना, 1.5 महिना बसेपछि उसले होइन कोठा लिएर बस्नुपर्छ भन्यो। ती काठमाडौँमै कोठा खोज्यो। त्यत्रुन्जेल नबस्दा पनि मेरो जन्म दिने आमा बिते पनि मेरो भाइ बहिनी थिए, बुवा थिए, कान्छी आमा थिए, भेटौँ भेटौँ लागेको थियो। तर उसले नभेट्नु है भनेको हुनाले म भेट्न गइनँ, भेट्नै गइनँ। अनि मलाई चाहिँ एक किसिमको भित्र चाहिँ पोलिरहन्थ्यो क्या, काहीँ केही गल्ती त भएको छ होइन। अनि भन्थेँ पनि, खै त तपाईँको डिभोर्स हुने भन्ने कुरा के भयो त, एकचोटि तपाईँको परिवार, तपाईँको श्रीमतीलाई भेट्छु नि भन्दा उसले झर्किन्थ्यो। अनि म रिसाइहालेँ, मन दुखाएँ भने पनि रुन थाल्थ्यो क्या। भरोसा उसलाई थाहा थियो के कुराले यो चुप लाग्छ, के कुराले यसको भरोसा म जित्न सक्छु भन्ने कुरा उसलाई थाहा थियो क्या। अनि रुन थाल्थ्यो। अनि म भरोसा गरिहाल्थेँ, गर्थेँ। अनि त्यसपछि एक दिन मलाई नभनिकन ऊ भागेर गयो, भागेर गयो। आएन आएन, 2 महिना बितिसक्यो, आएन आएन। अनि मेरो भिसा लाग्यो, म गएँ, परदेश गएँ, परदेश गएँ। परदेश गएपछि ऊ केही समयपछि फेरि पछि पछि म भए ठाउँमै आयो। आएर पनि ऊ काम गर्दैन थियो क्या, सुतिरहन्थ्यो सुतिरहन्थ्यो, कोठामै बस्थ्यो होइन। अनि म चाहिँ काम गर्थेँ, उसलाई पालेको थिएँ, कमाएर ल्याएर थपक्क न उसकै हातमा दिन्थेँ क्या। मैले न माइतीलाई दिएँ, न मैले कहिले आफ्नो हिसाबले चलाएँ, कमाउने उसलाई ल्याएर दिने, ऊ चाहिँ कोठामै सुतिरहन्थ्यो। र त्यो बिचमा चाहिँ मैले एक दुईजना महिलाहरूसँग च्याटिङ गरेको, अनि मैले एकजना अर्को कम्पनीको अर्को महिलासँग उसकै रुममा मैले अनैतिक सम्बन्ध गरेको मैले भेटेँ। मैले त्यतिखेर पनि त्यसलाई पिटेँ, त्यो केटीलाई पिटेँ, पिटेर पुरा वार पार गरेँ। अनि दुई तिन दिनपछि फेरि कोठा आयो, माफी माग्यो, रोयो, करायो, आइन्दा यस्तो गर्दिनँ भनौँ। फेरि मैले भरोसा गरेँ होइन। तर मलाई यसको जेठी श्रीमतीसम्म पुग्न पाए हुने, केही चाहिँ कुरा गर्न पाए हुने भन्ने भयो क्या। एक दिन मेरो फेसबुक म्यासेन्जरमा म्यासेज आयो, जहाँ चाहिँ अपशब्द बोलेको थियो, छाडा शब्दले गाली गरेको थियो, तैँले मेरो लोग्ने खोसिस्, मेरो बसी बसाइया घर बर्बाद गरिस्, मेरो दुईटा नानी छ होइन, दुईटा नानी छ, मेरो कोही छैन सहारा, मैले अहिले नानीहरू पढाउन सकेको छैन, तँसँग लागेदेखि मलाई मेरो श्रीमानले चाराना पठाउँदैन, म जेठो श्रीमती हो भनेर पुरा म्यासेजहरू आयो। म त छागाबाट खसे जस्तै भएँ। त्यसपछि उसले चाहिँ बजारतिर गएको बेलामा चाहिँ मैले त्यो म्यासेजमा चाहिँ नम्बर पठाइदिनु भनेको थिएँ। अनि त्यो नम्बरमा चाहिँ मैले कल गरेँ। कल गर्दाखेरि उहाँको जेठी श्रीमतीले सबै थोक भन्नुभयो, मलाई भक्कु गाली गर्नुभयो। मैले मेरो कुरा राख्ने मौकै दिनु भएन क्या। म यही भिडियो मार्फत हजुरलाई भन्न चाहन्छु क्या, हजुरलाई यही मार्फत भन्न चाहन्छु, हजुरको श्रीमानलाई मैले कैयौँचोटि सोधेको, कैयौँचोटि मैले सत्यता के हो त, के कारणले त भयो, डिभोर्स प्रोसेस हो भने खोइ कागजपत्र भन्न पनि मैले भनेको हो। मैले बार बार त्यस्तो होइन, श्रीमती सँगै मिल्ने कोसिस गर्नु, छोराछोरी छन् भने पनि भविष्य उनीहरूको सोच्नुपर्छ, यसरी मतिर मात्रै होइन, उहाँलाई पनि केही झैझगडा हुन्छ नि, जसको पनि हुन्छ, तर यसरी ऊ हुँदा हुँदै मलाई यस्तो नगर्नु है भन्दाखेरि उसले चाहिँ उहाँको जेठी श्रीमतीले चाहिँ जुन गर्थ्यो त्यो म्यासेजहरू पठाएको हुन्थ्यो, त्यस्तो म्यासेजहरू चाहिँ देखाउनुहुन्थ्यो क्या, हेर त मलाई यसरी गाली गर्छ। हुन पनि हो, साँच्चै नि जे पाए त्यही भनेको हुन्थ्यो। तर उसको अहिले सोच्दाखेरि चाहिँ उसले सबै कुरा थाहा पाएको रहेछ, अनि उसले गाली गर्दो रहेछ। अनि त्यसले चाहिँ मलाई आफ्नो चाहिँ म्यासेज हटाएर उसको मात्रै म्यासेज स्क्रिनसट गरेर देखाउँदो रहेछ क्या। म तपाईँलाई हात जोडेर यही भिडियो मार्फत भन्न चाहन्छु, मैले धेरैचोटि हजुरसम्म पुग्न कोसिस गरेको हो। के हो कुरा, कस्तो हो कुरा, मेरो बुझ्न कोसिस गरेको हो। मैले हजुरको बसी बसाया घर बिगारेको होइन। हजुरको श्रीमानले नि हजुरको बारेमा नभएको नभएको कुरा गरेर मैले भरोसा गरेको हो। हजुरको नराम्रो नराम्रो हजुरले भनेको म्यासेजहरू, शब्दहरू देखाउँथ्यो, रुन्थ्यो, मलाई यस्तो गर्छ, मलाई कहिले माया दिएन भनेर भन्थ्यो अनि मैले भरोसा गर्थेँ। म यही भिडियो मार्फत भन्न चाहन्छु, मैले जानी जानी हजुरको घर व्यवहार बिगार्न खोजेको होइन, हजुरको सौता पनि पस्न खोजेको होइन। म आज पनि भन्छु, अहिले पनि भन्छु, केही समय अगाडिदेखि नै भनिराखेको शब्द होइन, त्यही श्रीमतीसँग गएर बस्नुहोस्, त्यही श्रीमतीसँग बस्नुहोस् भनेको। अहिले उसको श्रीमतीले मेरो साथीभाइ हरेक समाजमा गएर भन्छ अरे, मेरो लोग्ने खुसी मेरो जिन्दगी बर्बाद पारी, मेरो सारा सम्पत्ति खाई। मैले चाराना पनि तपाईँको श्रीमानको सम्पत्ति खाएको छुइनँ, उसले मेरो खाएको छ, मैले खाएको छुइनँ। तर केही समयपछि ऊ भागेर फेरि गयो, गएर आफ्नै जेठी श्रीमतीसँग बसेछ। मैले भनेको पनि थिएँ, तपाईँको श्रीमतीसँगै बस्नुहोस्, छोराछोरीसँगै बस्नुहोस् भन्दाखेरि मेरो सासूले पनि मलाई कुट्छ, मेरो श्रीमतीले कुट्छ, मेरो छोराछोरीले कुट्छ, मलाई कसैले पनि माया गर्दैन, म जान्न भन्थ्यो। तर ऊ भागेर उसको ससुराली र उसको श्रीमतीसँगै गएर बसेछ। आज आएर त्यहीसँग आफ्नी सौतासँग जोडिएर मलाई नै चरित्रहीन भन्छ अरे। त्यसले मलाई आउन दिन्न थिए, मलाई जबरजस्ती खोसेकी थिए, त मसँग बसिनस् भने म मर्दिन्छु, सुसाइड नोट लेख्छु, तेरो नाममा म मर्दिन्छु भन्दै त्यसले भन्थे। म बाध्यताले तँसँग बसेको थिएँ, कति याद आउँथ्यो तेरो, कति माया लाग्थ्यो त्यसलाई। म तँसँग बस्ने मनै थिएन, म तैसँग बस्न, मेरो जेठी श्रीमती मेरो मुटुको टुक्रा हो, हरेक दिन तँलाई सम्झेर रुन्थेँ, तर त्यसले आउनै दिँदिनथी मलाई। मलाई छोडिस् भने तँलाई पनि मार्छु, म पनि मर्छु भन्थे। त्यही भएर पनि मैले त्यसलाई छोड्न सकेको थिइनँ भन्ने शब्द भन्छ अरे। कतिसम्म नामर्द पुरुष होस् त, कतिसम्म नौटङ्की पुरुष होस्। थुक्क तेरो मुखमा त थुक्न पाए, तँलाई तेरो त्यो थुथुनो लुच्न पाएदेखि, तेरा ती दुईटा आँखा निकालेर गोटी खेल्न पाएदेखि, तेरो मुखमा त ड्याम ड्याम कुटेर खुन निकाल्ने गरी कुट्न पाएदेखि मेरो आत्मा शान्ति र शीतल हुन्थ्यो होला। कतिसम्मको गए गुजरेको खत्तम पुरुष हुँदो रहेछ क्या, जहाँ हिजो त्यही श्रीमतीको नाम र लिएर त्यही श्रीमतीलाई तथा नाम भनेर मसँग टाँसियो, मसँग 3-3 वर्ष बस्यो, तर आज जब मसँग पाइसक्यो तब त्यही श्रीमतीसँग गएर मेरो बारेमा नराम्रो कुरा गरेर श्रीमतीसँग टाँसिन्छ। एउटा पुरुषले चाह्यो भने हामी जस्ता हजारौँ महिलाहरूलाई खेलवाड गर्न सक्दो रहेछ। भरोसा नगर्नुहोस्, मेरो श्रीमतीले मलाई माया गर्दैन, मेरो श्रीमतीले कुनै त्यस्तो इज्जत गर्दैन, म तँसँग बस्न सक्दिनँ, मलाई तै चाहिन्छ भन्दै रुन्छ भने त्यो पुरुषको भरोसा नगर्नुहोस् है, नगर्नुहोस्। अझ झन् डिभोर्स लिएर बस्नुभएको छ, कोही मायाको खोजीमा हुनुहुन्छ भने बरु कन्ने केटा गर्नुहोस्, लाठो लठेफ्रो सोझो सिधासँग गर्नुहोस्, बरु बुढो मान्छेसँग गर्नुहोस्। गर्नुहुन्छ भने पनि धेरै कुरा बुझेर, पारिवारिक सबै थोक बुझेर मात्रै बिहे गर्नुहोला, होइन भने नगर्नुहोस्, बिन्ती छ नगर्नुहोस्। किनभने यी पुरुषहरूले हाम्रो चरित्रमा अम्ला उठाउँदा रहेछन्, मनोरञ्जनको साधन सम्झिँदा रहेछन् हामी महिलालाई। हामी डिभोर्स भएको महिलाहरूलाई त जसरी पनि यिनीहरूलाई घुमाउन सकिन्छ, जसरी पनि यिनीहरूलाई आफ्नो स्वाद लिन सकिन्छ भन्ने सोच्दा रहेछन्। नगर्नुहोस् भरोसा, नगर्नुहोस् विश्वास। तपाईँको हरेक इज्जतमा अम्ला उठाउँछ, तपाईँसँग रङरलिया मनाउँछ, तपाईँसँग रमाइलो गर्छ, आत्मा सन्तुष्टि तृप्त हुन्छ अनि तपाईँकै इज्जतमा अम्ला उठाउँछ। यसलाई यस्तो पुरुषहरूलाई एउटा छोडेर अर्को, अर्को छोडेर अर्को हजारौँ महिला घुमाउन केही बेर लाग्दैन। नगर्नुहोस् है भरोसा, नगर्नुहोस्, नगर्नुहोस्, प्लिज नगर्नुहोस्। मेरो जिन्दगी त नर्क बनाइदिएको छ। आज हेर्नुहोस् त, म कहीँको रहिनँ, कतैको भइनँ, कसैको भइनँ। आज आएर ऊ आफ्नै श्रीमतीसँग मिल्यो अनि मलाई त्यही श्रीमतीसँग बसेर मेरो इज्जतमा अम्ला उठाउँछ। मेरो सारा सम्पत्ति मैले कमाएको, 2 वर्ष कमाएको 1 रुपियाँ पनि मैले चलाइनँ, उसैले चलायो। कहाँ गरो, के गरो, कसो गरो, मैले कुनै दिन सोचिनँ। 2 वर्षसम्म त्यो 1.5देखि 2 वर्ष कोठामै सुतेर समय बितायो। मैले सोधिनँ, मैले खोजिनँ, कुनै दिन काममा जाऊ पनि भनिनँ। मैले धेरै प्रयास गरेँ क्या उसको परिवारसम्म पुग्न, तर उसले पुग्नै दिएन थियो क्या। हो, मैले माया खोजेको थिएँ, किनभने पहिलो श्रीमानबाट पनि माया पाइनँ। पहिलो श्रीमानबाट पनि कुनै दिन इज्जत नपाएको हो, मैले कुनै माया पाएको थिइनँ। पहिलो श्रीमानबाट पनि म बाध्य भएर डिभोर्स लिएको हो, म डिभोर्स लिएको हो। तर दोस्रो श्रीमानबाट त पाउँछु होला भन्ने थियो नि त। म जानी जानी कसरी धोका दिन्थेँ होला त कुनै पनि महिलालाई? मैले पनि धोका पाएको मलाई याद छ नि त। मलाई धोका दिएको मेरो लोग्नेले मलाई याद छ झलझली। एउटा लोग्नेले जब धोका दिन्छ कस्तो हुन्छ भन्ने मैले महसुस गरेको छु नि त। म पक्का पनि दिन्न थिएँ होला क्या, तर एउटा छोरा मान्छेले चाह्यो भने नि हामी जस्तो हजारै महिलाहरूलाई दिउँसै थाङ्नामा सुताउन सक्दो रहेछ। हामीलाई त एउटा आँसुले पगालिदिन सक्दो रहेछ। त पुरुष, त सौताको श्रीमान बनाउँदो जिन्दगीमा खुसी नहुनु, त खुसी हुनै पाउँदैनस्। तँलाई हरेक दिन मेरो भरोसा मेरो आँसुले सराप्छ। मेरो आँसुले तँलाई सुख शान्ति खुसीले त बाँच्न दिँदैन, दिँदैन। जसरी मलाई रुवाएको छस् नि, रुनेको पनि रुवाउनेको पनि रुने दिन आउँछ। जसरी मलाई रुवाएको छस् त पनि रुनुपर्छ। बस तेरो स्वास्नीसँग खुसी छु म, तेरो स्वास्नीसँग बसिस। मैले धोका पाएँ तर मैले धोका दिनँ नि त। आज त्यही स्वास्नीसँग बसेर मेरै चरित्रको कुरा गर्दा चाहिँ मलाई नै चरित्रहीन नाङ्गो बनाएको देख्दा चाहिँ लाज लाग्छ। कस्ती आमाले जन्माएको होला तँलाई, त जस्तो हुतिहारा नरपिशाचसँग त मेरो लगन गाँठो बाँधिएन, त्यसमै खुसी छु। हुन सक्छ सम्बन्धमा बसे होला, तर मेरो जिन्दगीको लगन गाँठो त जस्तो नरपिशाचसँग बाँधिएन। कतिन्जेल रमाएर भुक्ने गर्छस् मेरो बारेमा, भुक नामर्द भुक मेरो बारेमा। तेरो बारेमा पनि एक दिन सारा संसारमा भुक्ने धेरै हुन्छन्। भुक कतिन्जेल नाङ्गो बनाउँछस् बना। मैले कसैप्रति अन्धधुन्द गरेको ट्रस्ट भरोसाको नतिजा हो जुन आज म भोग्दैछु। त जस्तो चरित्रहीन पुरुषलाई भरोसा गरेको नतिजा हो। ठिक छ, म भोग्न तयार छु नतिजा पनि। सधैँ त यस्तो नहोला नि, सधैँ त एकनास हुँदैन होला। बर्बादी तेरो पनि हुन्छ। मलाई रुवाइस् अनि त खुसी हुन्छस् र हुँदैछस् नि त। तैँले त एउटालाई होइन दुईटा दुईटा महिलालाई भरोसा तोडेको छस्। हाम्रो भरोसा र हामीले तप्रति गरेको मायामा खेलबाड गरेको छस्। तेरो पनि रुने दिन आउँछ। यति नै भन्न चाहन्छु, भगवान यदि तिमी साँच्चै छौ भने मलाई जसरी भरोसा तोडेर रुवाइस् त्यसरी नै त्योभन्दा करोडौँ गुणा भरोसा तेरो तोडोस् अनि त धर धर रोएर पागल जस्तै भएको हेर्न मन छ। कसैको आत्मा रुवाएर, कसैलाई धर धर रुवाएर त खुसी त हुन पक्कै सक्दैन। तेरो भित्री आत्मा त पोली त राखेको छ। आज तेरो स्वास्नीसँग त्यही बेडमा सुतिरहँदा पनि त पल्लोपट्टि फर्केर अर्की महिलासँग च्याटिङ त गरिरहन्छस् अरे। कतिन्जेल तेरो बल पैसा यस्तै हुन्छ नरपिशाच। तेरो बर्बादी हेर्नलाई भए पनि म बाँच्नेछु क्या। जबसम्म तेरो बर्बादी हेर्दिनँ तबसम्म म कोही प्रति बोल्ने, माया गाँस्ने कामै गर्दिनँ। जुन दिन तेरो बर्बादी हेर्छु त्यो दिन त म उत्सव मनाउँछु। 6 महिनाको कमाई त म एक दिनमै उडाउँछु। तेरो बर्बादी पर्खेर बसेको मान्छे हुँ।
तेरो बर्बादीको लागि हरेक दिन पूजा गर्ने गर्छु। तैँले जसरी मलाई बर्बाद पारिस् नि, त्यसरी तँलाई बर्बाद त भगवान्ले पनि पार्छन्। मेरो माया, मेरो आँसु, मेरो हरेक चिजको तैँले खिल्ली उडाएको छस्, मेरो चरित्रमा अम्ला उठाएको छस्। मैले भरोसा गर्नु ठुलो गल्ती भयो। आइन्दा त कसैलाई गर्दिन पनि होला, तर तेरो बर्बादी चाहिँ हेर्न पाऊँ भगवान्सँग प्रार्थना गर्छु।